तपाईँसँग त मेरो बाबा मम्मीले बिहे नगरिदिनै खोज्नु भएको थियो, मेरै जबरजस्तीले मात्रै हो क्या।
हो र?
अनि
तेरो बाबा मम्मीले मसँग तेरो बिहे नगर्दैन खोज्दै हुन्थ्यो?
अनि होइन त।
राम राम, उहाँहरूले त पहिले थाहा रहेछ नि त मेरो भविष्य बर्बाद हुन्छ भन्ने कुरो। मैले बेकारमा तेरो बाबा मम्मीलाई मैले रिस साधेँ क्या। बाफ्रे, उहाँहरूलाई त मेरो खुसीको कत्रो फिकर रहेछ। उहाँहरू त साक्षात देउता हो, परमेश्वर हो। भोलि यस्तो दिन आउन सक्छ भनेर मलाई बचाउन खोज्दै हुँदो रहेछ उहाँहरूले। उहाँहरूले त मलाई भरसक जोगाउनै खोज्नु भएको रहेछ नि। मेरो खप्पर त्यस्तै, मेरो बुद्धि त्यस्तै, मेरो घैँटोमा घाम नलागेर त्यो दिन उहाँहरूले भनेको कुरो यदि मानिदिएको थियो भनेदेखि त हेर उहाँहरूलाई त उहाँहरूसँग त मैले सरी माग्नै पर्छ। तँलाई त्यसै मसँग दिन नमानेको रहेछ त।
तपाईँ चुप लाग्नुहुन्छ कि लाग्नुहुन्न?
ऊ
मैले मेरो बाबा मम्मीले भनेको कुरा त्यतिखेर मानेको भए मेरो चाहिँ जिन्दगी राम्रो हुन्थ्यो। अहिले यतिखेर
होइन होइन, त्यतिखेर मानेको भएदेखि त तेरो त के हुन्थ्यो थाहा छैन मलाई, मेरो चाहिँ दामी हुन्थ्यो। उहाँहरूले मलाई ठुलो गुण लगाउन खोज्नु भएको रहेछ, चुकेँ क्या म, आफ्नै जितले गर्दाखेरि चुकेँ। त्यही भएर मान्छेले भन्नु त अर्काको कुरो पनि यसो सुनेको भए हुन्थ्यो नि त, राम्रै भन्नु। उहाँहरूले तँलाई यत्रो वर्ष पाल्नु भएको थियो, सुने, छोरी जन्माएर हुर्काएर बढाएर यत्रो वर्ष बनाउनु भएको थियो, उहाँहरूलाई त तेरो बेहोरा थाहा रहेछ नि त। त्यही भएर पो त बिहे हुँदैन, बिहे हुँदैन, नगर्नु नगर्नु भन्ने रहेछ त। राम राम राम,
जताबाट पनि तपाईँ आफ्नो कुरै ठुलो बनाउनु। तपाईँसँग त मलाई जहिले मेरो यस्तै हुन्छ क्या, कहिले पनि मलाई तपाईँसँग।
तेरो बा मम्मीलाई फोन गर त, म यहाँबाट सरी भन्छु। त्यो दिन मैले तपाईँहरूले मानेको कास त्यो निर्णय मैले मानिदिएको थियो भने आज मेरो पनि बेग्लै माहौल हुन्थ्यो होला। राम्रो, उहाँहरू त अहिले मलाई हेरेर के भन्नुहुन्छ होला, त्यतिखेर नगर भन्दा मानेन, अहिले यतिखेर अब भुक्ता आफै भन्नुहुन्छ होला होइन।